हेलो फ्रेन्ड्स, नमस्कार। म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। साथीहरू, योभन्दा पहिले मैले यो जेलेट कम्पनीको यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ यहाँ विभिन्न स्पिकरहरू, यसमध्येबाट दुईवटा स्पिकरको मैले अनबक्सिङ गरेर देखाइसकेको छु र आज म अर्को एउटा स्पिकरको अनबक्सिङ गर्न गइरहेको छु। यो पनि एउटा ट्रु वायरलेस स्टेरियो स्पिकर नै हो। त्यसको म आज अनबक्स गर्न गइरहेको छु। कस्तो छ यो प्रोडक्ट अनि स्पिकर र यस स्पिकरमा के फरक छ भन्ने कुराहरू म यो स्पिकर अनबक्स गरेर देखाउँदैछु। योभन्दा पहिले तपाईँहरूले हेर्नुभएको प्रोडक्टको यो मोडल नम्बर चाहिँ यो जेलेट कम्पनीको S49 Pro, त्यसै गरी यो हेर्नुभएको थियो S75, यो चाहिँ चारपाटे आकारमा थियो भने अब आउने स्पिकर पनि गोलो राउन्डमा यो S49 Pro जस्तै। र आज मैले अनबक्स गर्न गइरहेको स्पिकर चाहिँ यो S46 को, यो यसको डिजाइन चाहिँ यस्तो छ। यो यस्तो चारपाटे बक्समा यसको चाहिँ अब स्पेसिफिकेसनहरू चाहिँ म यहाँ अनबक्स गर्नुभन्दा पहिले नै यहाँ बताइदिन्छु। यो बाहिर लेखिएको छ स्पेसिफिकेसनमा ब्लुटुथ भर्सन 5.2 को यो सपोर्ट गर्छ भने चार्जिङ भोल्टेज रहेछ DC 5 volt, स्पिकरको साइज रहेछ 45 mm को डबल स्पिकर, त्यसै गरी ट्रान्समिसन डिस्टेन्स रहेको छ 10 मिटर्स, फ्रिक्वेन्सी रेस्पोन्स यसको 20 हर्जदेखि 20 किलो हर्जसम्मको रहेको छ भने SNR रहेको छ 85 डेसिबलको, त्यसै गरी वर्किङ भोल्टेज रहेको छ 3.7, त्यसै गरी डिस्टर्सन चाहिँ 1% रहेको छ भने यसको वेट रहेको छ, यो स्पिकरको वेट चाहिँ 554 ग्राम रहेको छ, साइज 182 बाई 80 बाई 80 mm को रहेको छ यसको साइज। यो चाहिँ TWS connected, यो दुईवटा स्पिकर भयो भने दुईवटा स्पिकर पनि कनेक्ट भएर यो चाहिँ हामीले स्पिकरमा चाहिँ म्युजिकहरू सुन्न सक्छौँ। र यो चाहिँ मैले ब्ल्याक कलरको लिएको छु, यसमा अन्य कलरहरू पनि आउँछ। यहाँ चाहिँ त्यसको कलरहरू दिएको छ। मोडल नम्बर रहेको छ TWS wireless speaker S46। यसैलाई म अनबक्स गरेर देखाउँदैछु। त्यसको लागि यो सबै हटाउँछु है त। पहिला म यसरी स्पिकरलाई हटाइदिन्छु। अब बाँकी रह्यो यो एउटा स्पिकर। यो हेर्नुहोस्, S46 true wireless speaker. त्यसको लागि यो चाहिँ यहाँ ऱ्यापलाई काट्नुपर्ने हुन्छ। यो प्लास्टिक काटियो, त्यहाँदेखि काटेर हेरौँ। यो हो। अब हेर्नुहोस् यसको एक्चुअली यो प्लास्टिक हटिसकेपछि, ऱ्याप हटिसकेपछि यो भाग, अब यसलाई चाहिँ माथिबाट टप मारेर खोलेको छु मैले। हेर्नुहोस् है, यो यसरी खुल्यो। यो खोलेपछि यो हेर्नुहोस्, यहाँ एउटा स्पिकर निकाल्छु म। स्वाट्ट स्पिकर निस्क्यो। यसमा अब केही पनि छैन है, यो खाली बट्टा हो। यसको अब अन्य कुराहरू त मैले तपाईँहरूलाई भनिसकेको छु। यो चाहिँ बिल्ट इन स्पिकर, यसमा चाहिँ TF card slot रहेको छ। यसमा हामीले TF card use गर्छौँ। एक्स पनि केबल रहेको, केबलद्वारा हामीले एक्सको पनि प्रयोग गर्न सक्नेछौँ भने यो wireless music and hands free कलको लागि पनि यो स्पिकर चाहिँ प्रयोग गर्न सक्नेछौँ। अहिले चाहिँ प्रायः स्पिकरहरूमा हामीले चार्जिङ गर्नको लागि चाहिँ USB को टाइप C port आइसकेको छ, तर यसमा चाहिँ हामीले USB-C नभएर माइक्रो USB केबलमा चाहिँ हामीले यसलाई चार्ज गर्नुपर्ने हुन्छ है। यो भयो यो स्पिकरको यस्तो डिजाइन। र यसलाई चाहिँ झुन्ड्याउनको लागि यो रोप पनि दिएको छ। यो वायर नभनौँ, यो डोरी हो, रबरको डोरी छ। यो चाहिँ एकदम यहाँ बेसको लागि चाहिँ यस्तो गोलो भाग दिएको छ, यो यताउता नसरोस् भनेर यो यसरी टेबलमा राख्नको लागि उपयुक्त छ। यो एकदम राम्रो सानो रहेछ, यो राम्रो छ स्पिकर। यसमा चाहिँ हामीले USB type A port र माइक्रो SD slot, त्यसपछि चार्जिङको लागि DC 5 भोल्टको यो माइक्रो USB cable, त्यसपछि अक्स रहेको छ, यो पावर बटन, यो प्ले पज गर्ने बटन, त्यसै गरी यहाँ चाहिँ म्यानुअल मोडको बटन, यो भोल्युम माइनस र भोल्युम प्लसको रहेको छ, प्लस माइनस यहाँबाट हामीले अपरेट गर्न सक्नेछौँ। यो अक्सको केबल भएपछि केबल जोडेर पनि हामीले यसमा चाहिँ स्पिकरमा अन्य म्युजिकहरू सुन्न सक्नेछौँ। यो फोन कल रिसिभ गर्न पनि उपयुक्त यो स्पिकर हो। यसको अब यहाँ के छ हेर्नुहोस्, यसको बारेमा जान्नको लागि चाहिँ हामीलाई एउटा पेपर दिएको छ, इन्फर्मेसन पेपर। यहाँ हेर्नुहोस्, जेलेटको S46 wireless speaker quick start guide भनेर भनेको छ। यसमा चाहिँ सम्पूर्ण कुराहरू हामीले हेर्न सक्छौँ। यो धेरै लामो छ, यसरी यति लामो छ यो पेपर। यहाँ चाहिँ सबै कुराहरू चाहिँ हेर्न सक्छौँ। यसरी यहाँ भएको कुराहरू हेर्न सक्छौँ। र यसको डिजाइन हेरौँ है। यो डिजाइन चाहिँ गोलो डिजाइनमा रहेको छ। माथिपट्टि स्पिकरको यो भाग चाहिँ यसरी यो ब्यास चाहिँ अलिकति मुभ हुने खालको रहेको छ भने यहाँ चाहिँ हामीले यसलाई यो अपरेट गर्नुभन्दा पहिला चाहिँ यसमा फुल चार्ज गरेर यसलाई बन्द गरेर कनेक्ट गरेर गर्नुपर्ने हुन्छ। म अब एकछिनपछि यसलाई चार्ज गरिसकेपछि मात्रै यो कनेक्ट गरेर देखाउनेछु। यसलाई म अब कनेक्ट गर्न गइरहेको छु। यो ब्लुटुथ सेक्सनमा गइसकेपछि मैले यहाँ यसलाई अन गरिसकेको छु, पावर अन। अब यो चाहिँ यसमा कनेक्ट गर्न गइरहेको छु। यो चाहिँ जेलेटको S46 हो। यसमा मैले ट्याप गरेँ, यहाँ बजिरहेको यो म्युजिक चाहिँ यसलाई पेयरिङ गर्नुपर्ने हुन्छ। यो पेयरिङ गरेर अब हेर्नुहोस्, यसरी यसको म्युजिक चाहिँ हामीले यसमा बजाउन सक्छौँ। यो चाहिँ युट्युबबाट लिएको, मैले यो युट्युबको अडियो लाइब्रेरीबाट लिएको छु। यो गीत मैले अहिले प्ले गरिरहेको छु। यो सानो स्पिकर भएर नै यो पावरफुल नै छ। स्पिकरको साउन्ड सुन्नुहोस्। 49। यसरी नै यहाँबाट हामीले अन्य कुराहरू पनि गर्न सक्नेछौँ। फोन आउँदाखेरि फोन रिसिभ गर्न, यो चाहिँ अब यसलाई भोल्युम अप डाउन यहाँबाट पनि गर्न सकिन्छ। यो सानो हुँदै गयो, यो चाहिँ प्लस हुँदै जान्छ है। धेरै ठुलो हुन्छ, यो फुल भोल्युममा चाहिँ भोल्युम चाहिँ बढाउन सकिन्छ। अर्को पनि म्युजिक सुनाउँछु। यो एकदम सानो भए पनि एकदम राम्रो छ यो स्पिकर। यसको साउन्ड क्वालिटी पनि एकदम मन पर्यो मलाई र यसको फुल पावरमा यो बज्दाखेरि पनि यसको साउन्ड चाहिँ एकदम राम्रो नै सुनिएको छ। त्यसैले यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने यो जेलोट भन्ने चाहिँ राम्रो स्पिकर बनाउने कम्पनी हो। तपाईँहरूले यो कम्पनीको हरेक स्पिकर लिनुभयो भने हरेक स्पिकरबाट तपाईँले चाहे जस्तो साउन्ड चाहिँ पाउन सक्नुहुनेछ र तपाईँ त्यस स्पिकरबाट चाहिँ सन्तुष्ट हुनुहुनेछ। मैले पनि अहिलेसम्म दुई तिनवटा स्पिकरहरू चाहिँ अनबक्स गरिसकेको छु। अझै दुईवटा स्पिकर चाहिँ अनबक्स गर्नु बाँकी नै छ। अन्य स्पिकरहरू पनि म आगामी दिनमा अनबक्स गरेर देखाउने नै छु। आजलाई भने यो S46 को अनबक्सिङ यति नै। तपाईँहरूले म्युजिक पनि सुन्नुभयो, यसको अपरेटिङ गर्ने सिस्टम त तपाईँहरूले यहाँ अनबक्स गरिसकेपछि लिनु भइसकेपछि थाहा पाउनुहुनेछ। यहाँ पावर बटन छ, यो चाहिँ प्ले पज भइहाल्यो, यो म्यानुअल मोडको बटन, यो भोल्युम माइनस भोल्युम प्लस र चार्ज गर्नको लागि चाहिँ माइक्रो युएसबी यहाँ केबलको पोर्ट रहेको छ भने यहाँ चाहिँ युएसबी ए पोर्ट पनि रहेको छ र त्यसै गरी यो कार्ड राख्नको लागि चाहिँ माइक्रो एसडी कार्ड स्लट पनि रहेको छ र यहाँ AUXबाट पनि म्युजिकहरू चाहिँ हामीले प्ले गर्न सक्छौँ। यी सबै कुराहरू चाहिँ तपाईँहरूले यो स्पिकर लिनुभन्दा अगाडि जान्नुपर्ने हुन्छ। र S49 Pro र यो S46मा चाहिँ के भिन्नता छ भने खालि साइजको मात्रै भिन्नता हो र त्यसमा चाहिँ दुवैतिर स्पिकर छ भने यसमा चाहिँ एकतिर मात्रै यो लाइट बल्छ र अर्कोपट्टि बेस रहेको छ, यस्तो बेस यो चाहिँ ठ्याक्कै यहाँ राख्नको लागि हो, घसेर कहीँ नजाओस् भन्नको लागि हो र यसलाई झुन्ड्याउनको लागि यो डोरी पनि दिएको छ। यसमा चाहिँ एउटा डोरी राखेको पाइन्छ, यो साइकलमा तपाईँहरूले झुन्ड्याउनु पनि सक्नुहुन्छ अथवा यसलाई टेबलमै राखेर पनि सजाउन सक्नुहुनेछ। यो S46 जेलोट कम्पनीको स्पिकरको आज अनबक्सिङ गरेर तपाईँहरूलाई देखाएँ। यदि तपाईँहरूले पनि लिन चाहनुहुन्छ भने जेलोट कम्पनीको S46 लिन सक्नुहुनेछ र योभन्दा ठुलो लिन चाहनुहुन्छ भने S49 Pro पनि रहेको छ र त्योभन्दा अन्य ठुला स्पिकरहरू पनि पाउँछ। तपाईँहरूले त्यो मोडल अनुसारको तपाईँलाई कुन साइजको चाहिन्छ त्यो सबै तपाईँहरूले हेरेर लिन सक्नुहुन्छ। जेलोट कम्पनीको वेबसाइटमा गएर लिन सक्नुहुन्छ। र यो जापानमा हुने साथीहरूले चाहिँ हामीले अहिले यो टेमो एप्लिकेसनबाट पनि अर्डर गर्न सक्नुहुन्छ, अमेजनमा पनि पाउन सकिन्छ। यो हरेक अनलाइन प्लेटफर्ममा यो उपलब्ध छ, तपाईँहरूले अवश्य पनि लिनुहोला यदि तपाईँहरूलाई स्पिकरको जरुरत छ भने। साथीहरू, यो थियो मेरो जेलोट कम्पनीको S46 स्पिकरको अनबक्सिङ। भिडियो कस्तो लाग्यो र यो स्पिकर तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदम मन पर्यो। यसका साथसाथै आजको लागि यो जेलोटको S46 को अनबक्सिङबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye. नमस्कार।